सांसदहरूले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको भन्दै विरोध जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कुरा मुलुकको हितमा नभएको भन्दै यसको विरोध जनाएका हुन्। बैठकमा कंग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिनु देशको हितमा नहुने बताए। उनले मुलुकको आर्थिक अवस्था कमजोर रहेको, भ्रष्टाचार नियन्त्रण हुन नसकिएको र जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था देखिएको अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन नहुने जिकिर गरे। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष लगायतलाई आजीवन सुविधा दिने कानून बनाउन नहुने उनले बताए।
पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ, भ्रष्टाचार पूर्ण रूपले नियन्त्रण हुन सकिरहेको छैन, यथावत अवस्थामा छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश जान बाध्य भएका छन्। जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि अहिले देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक संविधानलाई असफल बनाउन केही प्रतिगमनकारीहरू बाहिर सडकमा नारा जुलुसहरू पनि गरिरहेको अवस्था छ। र यस्तो अवस्थामा पूर्व विशिष्ट पदाधिकारीहरूलाई यो सुविधा आजीवन दिनु देशको लागि र देशको हितमा राम्रो छ।
त्यसै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन लागि भन्दै आपत्ति जनाए। महँगी नियन्त्रण र गरिबलाई राहत दिनुपर्नेमा जनताप्रतिको उत्तरदायित्व भुलेर सरकार विशिष्ट व्यक्तिलाई सेवा सुविधा दिने निर्णय उचित नभएको उनले बताए।
जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर, गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनता प्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ। यसो नगर्नको निम्ति र जनताको पक्षमा प्रभावकारी काम गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश वालाले राज्यलाई भार थपिने गरी पूर्व विशिष्टहरूलाई सुविधा थप्ने कुरा आपत्तिजनक भएको बताए। पूर्व विशिष्टहरूलाई अहिले दिइँदै आएको सुविधा समेत कटौती गर्नुपर्ने उनको भनाइ छ।
सरकारको ध्यान जनताप्रतिको जिम्मेवारी पुरा गर्नेतिर छैन। वास्तवमा यति बेला भूकम्प प्रभावित क्षेत्रका जनताले राहत पाएका छैनन्, बाढी पीडितहरूले चाहिँ राहत पाएका छैनन्, पुनर्निर्माणको काम भइरहेको छैन, भ्रष्टाचार व्याप्त छ, आर्थिक अवस्था जर्जर छ र निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्। अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने, सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्।
त्यसै उनले सरकारको जनताप्रति उत्तरदायी भएर काम गर्न नसकेको आरोप समेत लगाएका छन्। सरकारकै कारण अहिले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र आर्थिक अवस्था जर्जर रहेको उनको भनाइ छ।